सम्पूर्ण आम नेपाली तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्कार। हिजो टिका थियो, टिका सकियो र पनि टिका त लगाइरहेको छ होइन। सम्पूर्ण टिका सकिए पनि ह्याप्पी दशैं। सँगसँगै मैले चाहिँ आज घाँस काट्ने कार्यक्रम गरेको छु। गाई भैँसी अब माथि भोकै छ होइन, आज त्यतापट्टि थोरै काटेँ। अब यहाँबाट चाहिँ उयो पर होल पुरै काटिसक्नुपर्छ मैले। अनि तपाईँहरू पनि गाई भैँसीले प्रशस्त घाँस काट्नु भयो कि अथवा चाहिँ पिङ खेल्नु जानुभयो कि कता कता घुम्नु जानुभयो? म चाहिँ फाइनली पिङ पनि खेलेको छैन, घाँस मात्रै काटेको छु, घुम्नु जानु पनि पाएको छैन अनि अरू भिडियो बनाउनु पनि पाएको छैन। म चाहिँ आज चाहिँ यही घाँस काट्ने, झडम झडम यही घाँसको भिडियो बनाउने भनेर मैले चाहिँ घाँस काट्नु थालेको। साथी हो हेर्नु होला है चट्टसँगले। ल र घाँस काट्नु चाहिँ मजा आउँछ है गाउँघरमा। तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब सहरतिर बसे पनि पहिला सानोमा हामीले घाँस काटेको मलाई चाहिँ धेरै अनुभव छ। पहिला पनि अब गाई भैँसी पालेको हो होइन, त्यही भएर चाहिँ मैले यसरी घाँस चाहिँ काट्नु मजा आउँछ। अब बाहिरी फेरतिर कति घुम्ने कति कुद्ने भनेर होइन, आज चाहिँ मैले घाँस काट्ने प्लानिङ सेट गरेको यसरी। र जे होस् मजा आएको छ मलाई चाहिँ होइन। अब गाउँ गाउँमा आएपछि काम त गर्नु परिगयो होइन, काम नगरेर त हुँदैन। जनावर गाई भैँसी पालेपछि उनीहरूलाई पनि रेस्पेक्टको साथ घाँस काट्नु पऱ्यो, घाँस दिनु पऱ्यो, हेर्नु पऱ्यो होइन, कि पाल्नै भएन। त्यही भएर चाहिँ आज ओहो आमामामा मेरो बाउ गइन्छ होला हौ बेलैमा। म घाँस काट्दा त झन्डै ए तेरी माटो पनि। तर फेरि यो चिम्टे माटो छ कि एकदम चिप्लो छ कि, यहाँनिर चाहिँ यस्तो चिप्लो छ है। अनि यो लजौती झार हो कि बरी काँडा के हो होइन, यसलाई छुने बित्तिकै चिस्का चिस घोचेको छ, घोचेको छ, काट्नु पनि समस्या परेछ नि त। ल नि त। अनि यसलाई पन्जा ल्याएन आथा उसको बाउको तेरिका। होइन साथी, पन्जा ल्याएन कि, पन्जा ल्याएको भए मजा हुन्थ्यो। अब उयो हात मात्रै हल्लाउँदै आयो क्या, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ काट्नुलाई मलाई धेरै समस्या परेछ। र पनि यता आउनुहोस्, यता देखाउनुहोस्। अनि यसरी काट्नुपर्छ। अब काटेर भैँसीलाई पुऱ्याउनु पर्ने छ। भैँसी छ, गाई छ। ल हेर्नुहोस् है, तपाईँलाई देखिहाल्नु भयो होला। गाउँ गाउँमा आएर काम गर्नु निकै मजा आउँछ त्यो। अब हामी डुली खाएको कुदी खाएको जस्तो हुँदैन कि, काम गर्नु मजा पनि आउँछ, काम गर्नु गाह्रो पनि छ। फेरि यो काम गरिरहेको भने हामीलाई शरीरमा फिजिकल पनि हुन्छ एक किसिमको, काम गरिरहनु पऱ्यो। अब फिजिकल गरेन, काम गरेन भने मान्छे एक किसिमको मोटाउने क्रम पनि भयो। अब नेक्स्ट भिडियो अर्को।